दर्शकवृन्द, आज शुक्रबारबाट देशव्यापी प्रदर्शनमा आएको चलचित्र दुखी आत्माले आजबाट बक्स अफिसमा पहिलो दिन पार गर्दैछ। आज पहिलो दिन यो फिल्मको अकुपेन्सी कस्तो चलिरहेको छ अनि आज पहिलो दिन यो फिल्मले कति ग्रस कलेक्सन गर्न सफल होला त, आज हामी यही विषयमा चर्चा परिचर्चा गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै यस च्यानलका भिडियोहरू मनपर्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिनुहोला। दिपेन्द्र लामाको लेखन तथा निर्देशनमा तयार भएको चलचित्र दुखी आत्मा आजबाट देशव्यापी प्रदर्शन भइरहेको छ। यो फिल्ममा दयाहाङ राई, आँचल शर्मा, अनुप विक्रम शाही, बुद्धि तामाङ लगायतका कलाकारहरूको अभिनय रहेको यो फिल्म नेपाल अधिराज्यभरि लगभग 120 भन्दा पनि बढी हलहरूमा प्रदर्शनमा आएको यो फिल्मले हलहरूमा पनि एकदमै राम्रो सोच पाएको छ। हुन त आजबाट दुखी आत्मा मात्र नभई अर्को एक नेपाली फिल्म रङ्गी अनि हलिउड र बलिउड फिल्म पनि प्रदर्शनमा आएका छन्। तर यो फिल्मले ती सबै फिल्मले भन्दा हलहरूमा सबैभन्दा बढी सोच पाएको छ। एडल्ट ड्रामामा आधारित यो फिल्मलाई दर्शकहरूबाट राम्रो रेस्पोन्स मिल्ने अनुमान गरिएको छ। आज भ्यालेन्टाइन डे भएको कारण यो फिल्मको ओपनिङ राम्रो हुने अनुमान गरिएको छ। तर यो फिल्मको बिहानी अकुपेन्सी भने त्यति राम्रो देखिएको छैन। आज बिहान यो फिल्मको बिहानी अकुपेन्सी लगभग 10 देखि 12 प्रतिशतसम्मको मात्र देखिएको छ। तर दिउँसो आएसँगै यो फिल्मको अकुपेन्सीमा राम्रो जम्प देखिने देखिएको छ। दिउँसो आएसँगै 20 देखि 25 र नाइट सोसम्म आइपुग्दा यो फिल्मको ओभरअल अकुपेन्सी लगभग 35 प्रतिशत भन्दा माथिकै देखिने देखिएको छ। यसै कारण आज पहिलो दिन चलचित्र दुखी आत्माले बक्स अफिसमा लगभग 30 लाख हाराहारीको ग्रस कलेक्सन गर्ने देखिएको छ। दिउँसो र इभिनिङ सोमा यो फिल्मको अकुपेन्सी उच्च देखियो र वर्किङ अडियन्सहरू हलसम्म धेरै आयो भने यो फिल्मको कलेक्सन अझै वृद्धि हुने देखिएको छ। र अब यो फिल्मले पहिलो दिन अफिसियल्ली रूपमा कति कलेक्सन गर्ने हो, त्यो त हामी भरे या भोलिसम्ममा थाहा पाइहाल्नेछौँ। दर्शकवृन्द, तपाईँहरूले भने आजबाट देशव्यापी प्रदर्शन भएको चलचित्र दुखी आत्मा हेर्नुभयो कि नै? यदि हेर्नु भएको भए तपाईँहरूलाई कस्तो लाग्यो त कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। साथै यस च्यानलका भिडियोहरू मनपर्छ भने हाम्रो च्यानल पनि सब्सक्राइब गर्न नभुल्नुहोला अनि साइडमा रहेको बेल आइकनलाई पनि प्रेस गर्न नभुल्नुहोला। हस् त अहिलेलाई बिदा चाहन्छु, फेरि अर्को भिडियोमा भेटौँला। धन्यवाद। जय नेपाल।